नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा हार्वर्ड मेडिकल स्कुलका पूर्व शवगृह प्रबन्धकले मानव अङ्ग चोरी गरी बेचेको खुलासा, थप 5 देशका नागरिकलाई अमेरिकामा प्रतिबन्ध, भेनेजुएला सम्बन्धी ट्रम्पको अर्को कडा आदेश, पाकिस्तानका धर्मगुरुलाई 35 वर्षको जेल सजाय, युक्रेनका लागि अन्तर्राष्ट्रिय क्षतिपूर्ति आयोग गठन सम्बन्धी महासन्धिमा हस्ताक्षर सहित ट्रम्पको अप्रुभल रेटिङ घटेको खबर पनि हामीसँग छ। वर्ल्ड न्यूजको सुरुमा आजका प्रमुख हेडलाइन्स। थप 5 देशका नागरिकलाई अमेरिका प्रवेशमा रोक, ट्रम्पद्वारा थप 15 देश विरुद्ध पनि आंशिक प्रतिबन्ध, भेनेजुएला आउने जाने प्रतिबन्धित तेल ट्याङ्करलाई नाकाबन्दी लगाउन आदेश, यससँगै अन्तर्राष्ट्रिय तेलको मूल्यमा उथलपुथल ल्याउने आकलन। हिंसा भड्काएको आरोपमा पाकिस्तानका धर्मगुरु जहिरुल हसन शाहलाई सुनाइयो 35 वर्षको जेल सजाय। युद्ध रोक्न कम्बोडियाले पहिले युद्धविराम घोषणा गर्नुपर्ने थाइल्याण्डको माग। चीनले ईयूबाट आयात हुने सुँगुरको मासुमा 5 वर्षका लागि एन्टी डम्पिङ ड्युटी लगाउने। युक्रेनका लागि अन्तर्राष्ट्रिय क्षतिपूर्ति आयोग गठन सम्बन्धी महासन्धिमा हस्ताक्षर। वार्ता अघि युक्रेनका लागि फ्रान्सको कडा शर्त। अर्थतन्त्रप्रति बढ्दो असन्तुष्टि स्वरूप ट्रम्पको अप्रुभल रेटिङ घटेर 39% खुम्चियो। र इटालीको पहाडमा 2 करोड 10 लाख वर्ष पुराना डाइनोसरका पदचिन्ह फेला। रुसको ऊर्जामा अत्यधिक निर्भर हंगेरीद्वारा अमेरिकासँग ग्यास सम्झौतामा हस्ताक्षर। ताइपो आगलागीको घाउ सुक्न नपाउँदै हङकङमा अर्को आगलागी, 3 जना घाइते। वर्ल्ड न्यूज अब विस्तारमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले आफ्नो यात्रा प्रतिबन्धको दायरा फराकिलो पार्दै थप 5 देशलाई यसमा समावेश गरेको छ। अन्य धेरै देशमाथि नयाँ प्रतिबन्धहरू पनि लगाइएको छ। मंगलबार ट्रम्प प्रशासनद्वारा जारी गरिएको आदेश उनको अध्यागमन नीतिलाई अझ कडा बनाउने निरन्तर प्रयासको एक अंश भएको समाचारमा उल्लेख छ। यो निर्णय यस्तो समयमा आएको छ जब केही दिन अघि अफगान मूलका एक व्यक्तिले वासिङटन डीसीमा नेसनल गार्ड्सका 2 सैनिकलाई गोली हानेका थिए। यसअघि जुनमा राष्ट्रपति ट्रम्पले 12 देशका नागरिकलाई अमेरिका प्रवेशमा प्रतिबन्ध लगाएका थिए। अन्य 7 देशका नागरिकमाथि विभिन्न किसिमका प्रतिबन्ध लगाएका थिए। ट्रम्पले आफ्नो पहिलो कार्यकालको दौरानमा पनि यस्तै नीति अपनाएका थिए। मंगलबार ट्रम्प प्रशासनले घोषणा गरेका अमेरिका प्रवेशमा प्रतिबन्ध लगाइएका देशहरूको सूचीमा Burkina Faso, Mali, Niger, South Sudan र सिरिया समावेश छन्। सरकारले प्यालेस्टाइनी प्राधिकरणद्वारा जारी गरिएका यात्रा कागजात बोकेका मानिसहरूको पनि अमेरिका यात्रामाथि पूर्ण रूपमा रोक लगाएको छ। आंशिक प्रतिबन्धहरूको सामना गरिरहेका देशहरूको सूचीमा अब 15 थप देश पनि जोडिएको छ। यसमा अङ्गोला, एन्टिगुआ र Barbuda, Benin, Cote d'Ivoire, Dominica, Gabon, Gambia, Malawi, Mauritania, Nigeria, Senegal, Tanzania, Tonga, Zambia र जिम्बाब्वे समावेश छन्। यसअघि 12 देशमाथि यात्रा प्रतिबन्ध लगाइएको थियो। ती देशहरूमा Afghanistan, Myanmar, Chad, Republic of Congo, Equatorial Guinea, Eritrea, Haiti, Iran, Libya, Somalia, Sudan र यमन समावेश थिए। Burundi, Cuba, Laos, Sierra Leone, Togo, Turkmenistan र भेनेजुएलाका नागरिकहरूमाथि कडा प्रतिबन्ध लगाइएको थियो। यसैबीच डोनाल्ड ट्रम्पले भेनेजुएला प्रवेश गर्ने र त्यहाँबाट बाहिरिने सबै प्रतिबन्धित तेल ट्याङ्करलाई पूर्ण नाकाबन्दी लगाउन आदेश दिएका छन्। ट्रुथ सोशलमा लेख्दै ट्रम्पले भेनेजुएलालाई आतंकवाद, लागू पदार्थ र मानव तस्करीमा संलग्न भएको आरोप लगाएका छन्। उनले अगाडि लेखेका छन्, त्यसैले आज म भेनेजुएला प्रवेश गर्ने र बाहिरिने सबै प्रतिबन्धित तेल ट्याङ्करहरूलाई पूर्ण नाकाबन्दी गर्न आदेश दिइरहेको छु। एक हप्ता अघि मात्र अमेरिकाले भेनेजुएलाको तटबाट एउटा तेल ट्याङ्कर कब्जा गरेको थियो। भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोले यो कार्यलाई डकैती भनेका थिए। ट्रम्पको नयाँ आदेशले अन्तर्राष्ट्रिय तेलको मूल्यमा उथलपुथल ल्याउने आकलन गरिएको छ। अमेरिकाले क्यारिबियनमा आफ्नो वायुसेना र नौसेना तैनात गरेको छ। यस अन्तर्गत आणविक शक्तिले चल्ने पनडुब्बी, टोही विमान र 15,000 सेनाहरू छन्। अमेरिकाले यस क्षेत्रमा धेरैवटा डुङ्गामा आक्रमण गरिसकेको छ, जसमा अहिलेसम्म 80 भन्दा बढी मानिस मारिएका छन्। पाकिस्तानको एक आतंकवाद विरोधी अदालतले प्रतिबन्धित इस्लामवादी राजनीतिक दलका एक वरिष्ठ धर्मगुरु नेतालाई हिंसा भड्काएको मुद्दामा 35 वर्षको कैद सजाय सुनाएको छ। उक्त सजाय एक वर्षभन्दा बढी समय अघि देशका तत्कालीन प्रधान न्यायाधीशको हत्याका लागि सार्वजनिक रूपमा आह्वान गरेको घटनासँग सम्बन्धित रहेको अदालतका अधिकारीहरू तथा प्रतिरक्षा पक्षका वकिलले मंगलबार जानकारी दिएका छन्। प्रतिबन्धित तेहरिक ए लब्बैक पाकिस्तान TLP पार्टीका नेता जहिरुल हसन शाहलाई गत वर्ष पक्राउ गरिएको थियो। उनी विरुद्ध सामाजिक सञ्जालमा एक भिडियो प्रसारित गरेको आरोप लागेको थियो, जसमा तत्कालीन प्रधान न्यायाधीश काजी फैज ईसाको टाउको काट्ने जो कोहीलाई पनि 1 करोड पाकिस्तानी रुपैयाँ करिब 36,000 अमेरिकी डलर इनाम दिने घोषणा गरिएको थियो। प्रधान न्यायाधीश ईसाले गत वर्ष ईशनिन्दा सम्बन्धी मुद्दामा अल्पसंख्यक अहमदी समुदायका एक व्यक्तिलाई जमानत दिएपछि कट्टरपन्थी धार्मिक समूहहरूको तीव्र आलोचनाको सामना गर्नु परेको थियो। अहमदी धर्म इस्लामको एक शाखा मानिए पनि पाकिस्तानको संसदले सन् 1974मा अहमदी समुदायलाई औपचारिक रूपमा गैर मुस्लिम घोषणा गरेको थियो। त्यसयता अहमदी समुदायका घर र पूजा स्थलहरू प्राय सुन्नी उग्रवादी समूहहरूको आक्रमणको निशानामा पर्दै आएका छन्, जसले उनीहरूलाई विधर्मी ठान्ने गरेका छन्। प्रतिरक्षा पक्षका वकिल मकसूद उल हक तथा अदालतका अधिकारीहरूका अनुसार पूर्वी सहर लाहोर स्थित आतंकवाद विरोधी अदालतले सोमबार शाहलाई दोषी ठहर गरेको हो। अदालतले उनको अभिव्यक्ति र सार्वजनिक आह्वानले समाजमा घृणा फैलाएको र हिंसालाई प्रोत्साहन दिएको ठहर गर्दै कडा सजाय सुनाएको जनाएको छ। यो फैसला पाकिस्तान सरकारले टीएलपी पार्टीमाथि प्रतिबन्ध लगाएको 2 महिना भन्दा पनि कम समयपछि आएको हो। गाजाको समर्थनमा आयोजित एक र्यालीका क्रममा पार्टीका समर्थकहरू र सुरक्षाकर्मीबीच घातक झडप भएपछि सरकारले उक्त पार्टीलाई प्रतिबन्धित गरेको थियो। ती झडपपछि टीएलपीका प्रमुख नेता साद रिजवी बेपत्ता भएका छन्। प्रहरीका अनुसार पन्जाब प्रान्तको राजधानी लाहोरबाट इस्लामाबादतर्फ मार्चको नेतृत्व गरिरहेका बेला अक्टोबरको सुरुवातमा सुरु भएको अशान्तिका क्रममा रिजवी पाकिस्तान प्रशासित कश्मीरतर्फ भाग्न सफल भएका थिए। यस घटनाक्रमले पाकिस्तानमा धार्मिक कट्टरपन्थ, अभिव्यक्ति स्वतन्त्रता र अल्पसंख्यक समुदायको सुरक्षा सम्बन्धी विषयहरू फेरि एकपटक गम्भीर बहसको केन्द्रमा ल्याएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र अन्य युरोपेली नेताहरूले रुसको आक्रमणबाट भएको क्षतिको क्षतिपूर्ति दिलाउन इन्टरनेशनल क्लेम्स कमिसन स्थापना गर्ने सम्बन्धी महासन्धिमा हस्ताक्षर गरेका छन्। नेदरल्यान्ड्सको हेगमा मंगलबार 46 राष्ट्र सम्मिलित युरोप परिषद र नेदरल्यान्ड्सद्वारा संयुक्त रूपमा आयोजना गरिएको कूटनीतिक सम्मेलनमा 34 देश र युरोपेली संघले युक्रेनका लागि इन्टरनेशनल क्लेम्स कमिसन स्थापना गर्ने नयाँ महासन्धिमा हस्ताक्षर गरेका हुन्। यस कूटनीतिक सम्मेलनमा युक्रेनका राष्ट्रपति जेलेन्स्की, गणतन्त्र मोल्डोभाका राष्ट्रपति माइया सान्दु तथा नेदरल्यान्ड्सका प्रधानमन्त्री डिक सुप लगायतका 50 भन्दा बढी राष्ट्रका नेताहरू र उच्चस्तरीय प्रतिनिधिहरूको सहभागिता रहेको थियो। युरोप परिषदका महासचिव एलेन बेर्सेटले यो बैठक युक्रेनका लागि जवाफदेहिता सुनिश्चित गर्ने दिशामा एक महत्वपूर्ण कदम भएको बताएका छन्। उनले आयोगले हजारौं पीडितहरूका लागि न्याय र आशाको प्रतिनिधित्व गर्ने सबैको दृढतासँग जोडिएको बताए। उनले भने, म तत्काल अनुमोदनको लागि आह्वान गर्दछु। हामी युक्रेनका जनताका लागि आयोगलाई चाँडै सञ्चालनमा ल्याउन सकौं। 50 भन्दा बढी देश र युरोपेली संघ मिलेर यस आयोगको गठनका लागि युरोप परिषदको एक महासन्धिको मस्यौदा तयार पारेका थिए। यो आयोग युरोप परिषदको संरचनाभित्र स्थापित हुने बताइएको छ। यो एक प्रशासनिक निकाय हुनेछ जसले रुसी संघद्वारा गरिएका अन्तर्राष्ट्रिय रूपमा गलत कार्यहरूका कारण भएको क्षतिका लागि क्षतिपूर्तिका दावीहरूको समीक्षा, मूल्याङ्कन र तिनमा निर्णय गर्नेछ। विश्व ब्याङ्कको अनुमान अनुसार युक्रेनको पुनर्निर्माण लागत आगामी एक दशकमा 524 अर्ब अमेरिकी डलर पुग्नेछ, जुन सन् 2024मा युक्रेनको जीडीपीको करिब 3 गुणा हो। आयोगले दिने क्षतिपूर्ति कसरी भुक्तानी गरिनेछ भन्ने विषयमा अझै काम गर्न बाँकी छ, तर युरोपेली संघले जफत गरेका रुसी सम्पत्तिहरू ती विकल्पहरूमध्ये एक हुन् जसबारे हाल छलफल भइरहेको छ। उत्तरी इटालीको एक राष्ट्रिय निकुञ्जमा 2 करोड 10 लाख वर्ष पुरानो डाइनोसरका हजारौं पदचिन्हहरू फेला परेका छन्। यी पदचिन्हहरू, जसमध्ये केहीको व्यास 40 सेन्टिमिटरसम्म रहेको छ, समानान्तर लहरहरूमा व्यवस्थित छन् र धेरैमा औंला तथा नङ्ग्राका स्पष्ट निशानहरू देखिन्छन्। यी डाइनोसरहरू लामो घाँटी, सानो टाउको र तीखो नङ्ग्रा भएका शाकाहारी प्रोसाउरोपर्स रहेको अनुमान गरिएको छ। मिलानमा आधारित जीवाश्मविद क्रिस्टियानो डाल सासोले भने, मैले आफू बस्ने क्षेत्रमा यस्तो शानदार खोज गर्छु भनेर कहिल्यै कल्पना गरेको थिइनँ। गएको सेप्टेम्बरमा एक फोटोग्राफरले मिलानको उत्तर पूर्वमा रहेको स्टेल्भियो राष्ट्रिय निकुञ्जको ठाडो पहाडी भित्तामा सयौं मिटर फैलिएका यी पदचिन्हहरू देखेका थिए। लगभग 250 देखि 201 मिलियन वर्ष पहिलेको ट्रायसिक अवधिमा यो भित्तो एक ज्वारभाटाको समतल क्षेत्र थियो, जुन पछि अल्पाइन श्रृङ्खलाको भाग बन्यो। यो ठाउँ डाइनोसरहरूले भरिएको थियो। यो एउटा विशाल वैज्ञानिक खजाना हो, डाल सासोले भने। प्रोसाउरोपर्स जुन 10 मिटर अर्थात् 33 फिटसम्म लामो हुन सक्थे, दुई खुट्टामा हिँड्थे, तर केही अवस्थामा पदचिन्हहरूभन्दा अगाडि हातका छापहरू पनि फेला परेका छन्, जसले गर्दा उनीहरू सम्भवतः रोकिँदा आफ्ना अग्र अङ्गहरू जमिनमा अड्याउँथे भन्ने संकेत गर्छ। इटालियन संस्कृति मन्त्रालयको प्रेस विज्ञप्ति अनुसार यो क्षेत्र दुर्गम र पदमार्गहरूबाट पहुँच योग्य छैन, त्यसैले यसको अध्ययनका लागि ड्रोन र रिमोट सेन्सिङ प्रविधि प्रयोग गरिनेछ। स्टेल्भियो राष्ट्रिय निकुञ्ज फ्राइले उपत्यकामा इटालीको स्विजरल्यान्डसँगको सीमा नजिकै अवस्थित छ, जहाँ अर्को वर्ष शीतकालीन ओलम्पिक हुनेछ।
अब हंगेरीको खबर। यो मुलुकले मंगलबार अमेरिकी कम्पनी सेभ्रोनसँग 5 वर्षको लागि ग्यास आपूर्ति गर्ने सम्झौता गरेको घोषणा गरेको छ। हंगेरी अझै पनि ऊर्जाको लागि रुसमा धेरै निर्भर हुनेछ। करिब 95 लाख जनसंख्या भएको मध्य युरोपेली राष्ट्र हंगेरीले 2022मा रुसले युक्रेनमा आक्रमण गरे पनि युरोपेली संघमा क्रेमलिनको सबैभन्दा नजिकको साझेदार बनेको छ। हंगेरीले मस्कोमा आफ्नो ऊर्जा निर्भरता कम गर्न युरोपेली संघ र अमेरिकाको आह्वानको विरोध गरेको छ। प्रधानमन्त्री भिक्टर ओर्बानले गत महिना राष्ट्रपति भ्लादिमिर पुटिनसँगको बैठकमा सन् 2027 को अन्त्यसम्म रुसी ग्यासको सबै आयातमा प्रतिबन्ध लगाउने युरोपेली संघको योजनाको बावजुद रुसी हाइड्रोकार्बन आयात जारी राख्ने बाचा गरेका थिए। सेभ्रोन र हंगेरीको विद्युत कम्पनी MVM बीचको सम्झौताले 5 वर्षमा वार्षिक 40 करोड घनमिटर तरलीकृत प्राकृतिक ग्यासको वितरण गर्ने अनुमान गरेको छ। विदेश मन्त्री पिटर सिर्जाटोले एक मिडिया सम्मेलनमा भने। सहमतिपछि अमेरिकी उप ऊर्जा सचिव जेम्स ड्यानलीसँगै उभिएर हंगेरीका ऊर्जा मन्त्रीले ऊर्जा सहयोगमा आधारित दुई नेटो देशबीचको सहयोगको स्वर्ण युगको सुरु भएको भन्दै यसको प्रशंसा गरे। MVMले हालैका महिनाहरूमा बेलायतको सेल अफ ब्रिटेन, फ्रान्सको एनजी र अजरबैजानको सरोकार SOCAR सँग सम्झौता गरेको छ। सेभ्रोनसँगको सम्झौतासँगै उनीहरूले हंगेरीलाई गैर रुसी स्रोतहरूबाट वार्षिक 1.4 अर्ब घनमिटर ग्यास उपलब्ध गराउनेछन्। हंगेरीको रुसको ग्यासप्रोमसँग 15 वर्षे आपूर्ति सम्झौताले सन् 2036 सम्म वार्षिक 4.5 अर्ब घनमिटर पानी उत्पादन गर्न अनुमति दिएको छ। हालैका वर्षहरूमा थप आपूर्ति सम्झौताहरू पनि गरिएका छन्। सिर्जाटोले यसअघि नोभेम्बरको अन्त्यसम्म 7 अर्ब घनमिटर रुसी ग्यास हंगेरीमा आइपुगेको बताएका थिए। गत वर्ष हंगेरीले करिब 8.5 अर्ब घनमिटर ग्यास खपत गरेको थियो। चीनले युरोपेली संघ EUबाट सुँगुरको मासुको आयातमा 5 वर्षका लागि एन्टी डम्पिङ शुल्क लगाउने घोषणा गरेको छ। सेप्टेम्बरदेखि कायम गरिएको अस्थायी शुल्कभन्दा यो शुल्क कम दरमा हुने बेजिङले मंगलबार जनाएको छ। केही युरोपेली मुलुकहरूको दृष्टिकोणमा यी दुई आर्थिक महाशक्ति EU र चीन बेजिङसँगको असन्तुलित आर्थिक सम्बन्धका कारण व्यापार विवादमा फँसेका छन्। वाणिज्य मन्त्रालयले मंगलबार एक विज्ञप्तिमा भनेको छ, गत वर्ष चीनले सुरु गरेको अनुसन्धानले युरोपेली सुँगुरको मासु पोर्क थुप्रिएको र यसको परिणाम स्वरूप घरेलु उद्योगले ठूलो क्षति बेहोरेको छ। एन्टी डम्पिङ शुल्क यस पहिलेको 4.9%बाट बढाएर 19.8% सम्म हुनेछ भने अस्थायी कर 62.4%बाट घटेर 15.6%मा पुर्याइएको छ। यो डिसेम्बर 17 देखि लागू हुनेछ। वाणिज्य मन्त्रालयका प्रवक्ताले भने अहिले घरेलु उद्योगले कठिनाईको सामना गरिरहेको छ र सुरक्षाका लागि कडा माग भइरहेको छ। उनीहरूले अनुसन्धानको निष्कर्ष वस्तुनिष्ठ, निष्पक्ष र पक्षपात रहित भएको बताए। युरोपको सुँगुरको मासुको आयातका लागि प्रमुख राष्ट्र स्पेनका कृषि मन्त्री लुइस प्लानासले भने स्पेनका निर्यातकर्ताहरूले घोषणा गरिएको समग्र औसत 19% भन्दा कम औसत 9.8% को कर तिर्नु परेको छ। मन्त्री प्लानासले म्याड्रिडमा पत्रकारहरूसँग भने यी उपायहरू स्पेनका लागि स्वीकार्य छन् र नतिजालाई न्यूनीकरण गरिएको छ। विश्वको प्रमुख सुँगुरको उपभोक्ता चीनले गत वर्ष स्पेनबाट मात्रै 4.3 अर्ब युवान अर्थात् 60 करोड अमेरिकी डलर सुँगुरको मासुजन्य पदार्थ आयात गरेको चीनको आधिकारिक भन्सार तथ्याङ्कले देखाएको छ। फ्रान्सको उद्योग संघ इनापोर्कका अनुसार फ्रान्सले 2024मा 1,15,000 टन सुँगुरको मासु चीनमा निर्यात गरेको थियो। नयाँ उपायहरू अनुसार फ्रान्सको प्रमुख पोर्क उत्पादक ग्रुप बिगार्डसँग 9.8% शुल्क लिइनेछ र डेनिस क्राउनलाई 18.6% शुल्क लगाइनेछ। हालको व्यापार विवाद गत ग्रीष्मकालमा EUले बेजिङको कर्जा सहुलियतले युरोपेली प्रतिस्पर्धीहरूलाई अनुचित रूपमा प्रभावित गरिरहेको तर्क गर्दै चिनिया विद्युतीय सवारी साधनहरूमा भारी कर लगाउने दिशामा अघि बढेपछि सुरु भएको थियो। बेजिङले EUको उक्त दावीलाई अस्वीकार गर्दै आयातित युरोपेली सुँगुरको मासु, ब्रान्डी र दुग्धजन्य पदार्थको प्रतिशोधात्मक अनुसन्धानको घोषणा गरेको हो। स्पेनी मासु उद्योग संघ एनेसका महानिर्देशक जुसेप्पे अलोइसियोले AFP भने यो कदम अनुचित हो र यसले उदाहरणीय उद्योगलाई बिना कारण दण्डित गर्छ। एलोसियोले भने हाम्रो क्षेत्र व्यापार विवादमा सौदाबाजीको साधनको रूपमा प्रयोग गरिएको छ, यो अस्वीकार्य छ। विद्युतीय सवारी साधनको हामीसँग कुनै सम्बन्ध छैन। उनले भने भूराजनीतिक पृष्ठभूमि स्पष्ट छ र हामी विश्वास गर्छौं कि खाद्य श्रृङ्खलामा व्यापार तनाव स्थानान्तरण गर्दा कसैलाई फाइदा हुँदैन। युरोपेली उत्पादकहरूले सेप्टेम्बरमा सुँगुरको मासुमा अस्थायी कर लगाएकोमा आलोचना गरेका थिए र व्यापक भण्डारण भएको आरोपलाई अस्वीकार गरे। उनले थपे, चिनिया उपभोक्ताहरूले युरोपेलीहरूको तुलनामा सुँगुरको कान ट्रटरका लागि बढी तिर्छन्, जुन उत्पादनहरू युरोपमा प्राय बेवास्ता गरिन्छ। ईयूले सन् 2024मा आफ्नो प्रमुख व्यापारिक साझेदार चीनसँग 350 अर्ब डलर भन्दा बढीको व्यापार घाटा भोगेको थियो। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले यसै महिना व्यापार असन्तुलनलाई सम्बोधन नगरिएमा युरोपले चीन विरुद्ध कर सहितका कडा कदम चाल्ने बताएका थिए। व्यापार विवादका साथै चीन र EU युक्रेनमा रुसको सन् 2022मा सुरु भएको आक्रमणमा विरोध नजनाएको जस्ता मुद्दाहरूमा मतभेद छन्। युरोपेली संघले युद्ध अन्त्यका लागि मस्कोमाथि दबाब दिन चीनलाई आग्रह गरेको छ, तर बेजिङले त्यसलाई खासै महत्वका साथ लिएको जस्तो देखिँदैन। फ्रान्सले रुससँगको युद्ध अन्त्यका लागि युक्रेनले कुनै भूभाग हस्तान्तरण गर्नुपर्ने विषयमा हुने कुनै पनि वार्ता अघि युक्रेनका लागि बलियो सुरक्षा ग्यारेन्टी सुनिश्चित हुनुपर्ने स्पष्ट अडान लिएको छ। राष्ट्रपति इमानुएल म्याक्रोनको टोलीले मंगलबार यस्तो धारणा सार्वजनिक गरेको हो। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बर्लिनमा अमेरिकी दूत तथा युरोपेली नेताहरूसँग करिब 4 वर्षदेखि जारी युद्ध अन्त्य गर्ने उद्देश्यले वार्ता गरेपछि म्याक्रोनका एक वरिष्ठ सल्लाहकारले भने, हामी भूभाग सम्बन्धी कुनै पनि छलफलमा प्रवेश गर्नु अघि युक्रेनका लागि बलियो सुरक्षा ग्यारेन्टी आवश्यक ठान्दछौं। उनले भने, ग्यारेन्टीको विषयमा केही प्रगति भएको छ। अमेरिकी समर्थनका रूपमा प्राप्त स्पष्टताका लागि धन्यवाद। बर्लिनमा सम्पन्न वार्ताले युक्रेनका लागि तयार पारिँदै आएको अमेरिकी योजनालाई थप आकार दिइरहेको छ। प्रारम्भिक रूपमा उक्त योजना रुसका लागि अत्यन्तै अनुकूल मानिएको थियो, तर कीव र युरोपेली साझेदारहरूले सुरक्षा ग्यारेन्टी तथा भूभागको संवेदनशील प्रश्नलाई समेट्दै त्यसमा संशोधन गराउने प्रयास गरिरहेका छन्। युक्रेनमा शीघ्र शान्ति स्थापना गर्ने बारम्बार प्रतिबद्धता जनाउँदै आएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार युक्रेनमा जारी रुसको युद्ध अन्त्य गर्ने सम्झौता पहिलेभन्दा नजिक पुगेको दावी गरेका छन्। सन् 2022मा सुरु भएको पूर्ण स्तरीय रुसी आक्रमण विरुद्धको युक्रेनी प्रतिरक्षामा संयुक्त राज्य अमेरिका प्रमुख समर्थक रहँदै आएको भए पनि पछिल्लो समय राष्ट्रपति ट्रम्पको कीवप्रति असन्तुष्टिका संकेतहरू बढ्दै गएको देखिएको छ। बर्लिन वार्ताका क्रममा युरोपेली नेताहरूले रुसले कुनै सम्भावित युद्ध अन्त्य सम्झौता उल्लङ्घन नगरोस् भन्ने उद्देश्यले अमेरिका समर्थित सुरक्षा ग्यारेन्टीको एक हिस्साका रूपमा अन्तर्राष्ट्रिय बल तैनात गर्ने प्रस्ताव समेत अघि सारेका छन्। राष्ट्रपति जेलेन्स्कीले वासिङटनले प्रस्ताव गरेको नयाँ सुरक्षा ग्यारेन्टीको प्रशंसा गरेका छन्, तर युक्रेनले रुसलाई कुन कुन भूभाग हस्तान्तरण गर्नुपर्ने भन्ने विषयमा अझै गहिरो मतभेद रहेको स्पष्ट पारेका छन्। रुसले युक्रेनका विभिन्न क्षेत्रहरू आफ्नो भएको दावी गर्दै आएको छ, यद्यपि ती सबै भूभाग उसले पूर्ण रूपमा नियन्त्रणमा लिएको छैन। राष्ट्रपति ट्रम्पले युक्रेनले रुसलाई केही भूभाग सुम्पिनुपर्ने अवस्था अपरिहार्य भएको अभिव्यक्ति दिएका थिए, तर यस्तो सम्भावित परिणाम राष्ट्रपति जेलेन्स्कीका लागि पूर्णतः अस्वीकार्य रहेको युक्रेनी पक्षले स्पष्ट रूपमा जनाएको छ। कम्बोडियाले सीमा क्षेत्रमा भएको झडपमा मृत्यु हुने नागरिकको संख्या 17 पुगेको उल्लेख गर्दै थाई सैन्य बलले कम्बोडिया क्षेत्रमा हवाई आक्रमण र गोलाबारी जारी राखेको बुधबार बताएको छ। कम्बोडियाको रक्षा मन्त्रालयका उपसचिव तथा प्रवक्ता लेफ्टिनेन्ट जनरल माली सोचेटाले बुधबारदेखि थाई सेनाले कम्बोडियाको ओडर मिन्चे, बान्टे मिन्चे र पर्सात प्रान्तका विभिन्न स्थानमा आक्रमण गर्न tank mounted machine gun, drone, artillery र F-16 लडाकु जेट प्रयोग गरेको बताएका छन्। सोचेटाले द्वन्द्वका कारण कम्बोडियाका नागरिकहरू आक्रमणको शिकार भएको उल्लेख गर्दै घाइतेहरूको संख्या 77 पुगेको जनाएका छन्। आधिकारिक तथ्याङ्कका अनुसार द्वन्द्वले 1,30,000 भन्दा बढी कम्बोडियन परिवारका करिब 4,38,000 व्यक्तिहरूलाई सुरक्षित आश्रयका लागि आफ्नो घर छोड्न बाध्य पारेको जनाइएको छ। कम्बोडिया थाइल्याण्ड सीमा द्वन्द्व डिसेम्बर 7 देखि पुनः सुरु भएको छ भने दुवै पक्षले एकअर्कालाई आक्रमण सुरु गरेको आरोप लगाएका छन्। थाइल्याण्डले एक हप्ता भन्दा लामो घातक झडपपछि दुई राष्ट्रहरूबीचको लडाईँ रोक्नको लागि कम्बोडियाले पहिले युद्धविराम घोषणा गर्नुपर्ने बताएको छ। थाई क्षेत्रमा आक्रमणकारीको रूपमा कम्बोडियाले पहिले युद्धविरामको घोषणा गर्नुपर्ने बताउँदै थाई विदेश मन्त्रालयको प्रवक्ता माराती नालिता अन्डामोले ब्याङ्कमा पत्रकारहरूसँगको साक्षात्कारमा कम्बोडियाले पनि सीमामा खनन गर्ने प्रयासमा इमान्दारीपूर्वक सहयोग गर्नुपर्ने बताएका छन्। कम्बोडियाले भने हालसम्म थाइल्याण्डको बयानमा कुनै प्रतिक्रिया दिएको छैन। यस वर्षको सुरुमा सीमा द्वन्द्वमा हस्तक्षेप गरेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गत हप्ता दुई देश शनिबारदेखि युद्धविराम गर्न सहमत भएको दावी गरेका थिए। कम्बोडियाका प्रधानमन्त्री हुन मानेटले आफ्नो देशले वासिङटनको सहभागितामा आसियान क्षेत्रीय अध्यक्ष मलेसियाको युद्धविराम पहललाई समर्थन गरेको बताएका छन्। तर पछिल्लो समयमा ब्याङ्कले ट्रम्पको युद्धविराम दावीलाई अस्वीकार गरेको छ भने डिसेम्बर 7 देखि दैनिक पुनः लडाईँ जारी छ। हङकङको ताइपोमा घातक आगलागी भएको घाउ सुक्न नपाउँदै सहरको एक फ्ल्याटमा बुधबार फेरि आगलागी भएको छ। आगलागीबाट 3 जना घाइते भएका छन्। यस्तै 100 जना भन्दा बढीलाई सुरक्षित स्थानमा सारिएको स्थानीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। चुनमुनको किङफङ पाथ स्थित प्राइम भ्यू गार्डनको एक फ्ल्याटमा आगलागी भएको हो। आगलागीको रिपोर्ट प्रहरीले बिहान करिब 2:30 बजे पाएको थियो, जसलाई तुरुन्तै निभाइयो। प्रहरीलाई उद्धृत गर्दै समाचारमा जनाइए अनुसार 40 वर्षीय महिलाले घरमा धूप बाल्ने क्रममा आगो सल्किएको थियो। आगलागीबाट कङ थर्की ती महिलाको हात र खुट्टामा चोट लागेको थियो भने सोही आवासीय परिसरमा बस्ने 70 र 71 वर्षका अन्य दुई पुरुष पनि घाइते भए। तिनैजनालाई अस्पताल पठाइएको थियो। हङकङको ताइपो जिल्लामा रहेको वाङफुक कोर्टका 8 भवन मध्ये 7वटामा 26 नोभेम्बर अर्थात् 10 मङ्सिरमा दिउँसो भीषण आगलागी भएको थियो। उक्त आगलागीमा एक अग्नि नियन्त्रक सहित 160 जनाको ज्यान गएको थियो भने धेरैजना घाइते भएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यसम्पादनप्रति नागरिकको समर्थन घटेर 39% पुगेको छ। रोयटर्स र इप्सोसले सार्वजनिक गरेको पछिल्लो मत सर्वेक्षण अनुसार अर्थतन्त्र र महँगीका विषयमा बढ्दो चिन्ताका कारण ट्रम्पको लोकप्रियतामा गिरावट आएको हो। यस महिनाको सुरुमा 41% रहेको उनको अप्रुभल रेटिङ अहिले 2 अङ्कले घटेको छ। विशेष गरी ट्रम्पकै रिपब्लिकन पार्टीका सदस्यहरूमा अर्थतन्त्रलाई लिएर असन्तुष्टि बढ्नु यस गिरावटको मुख्य कारण मानिएको छ। सर्वेक्षण अनुसार केवल 33% उत्तरदाताले मात्र ट्रम्पको आर्थिक व्यवस्थापनको समर्थन गरेका छन्, जुन उनी दोस्रो पटक सत्तामा आएपछिकै सबैभन्दा न्यून स्तर हो। सन् 2024 को चुनावी अभियानमा महँगी र जीवनयापनको लागत घटाउने बाचा गरेका ट्रम्पका लागि अहिले बढ्दो खरिद क्षमताको समस्या ठूलो राजनैतिक चुनौती बन्ने देखिएको छ। पोलिटिकोको अर्को एक सर्वेक्षणले स्वास्थ्य सेवा, खाद्यान्न र आवास जस्ता खर्चका कारण अमेरिकीहरूमा उच्च चिन्ता रहेको देखाएको छ। 55% सहभागीले खाद्यान्नको मूल्य बढ्नुमा ट्रम्पको नीतिलाई जिम्मेवार मानेका छन्। डिसेम्बरको सुरुमा 31% रहेको जीवनयापनको लागत सम्बन्धी ट्रम्पको लोकप्रियता अहिले 27%मा झरेको छ। रिपब्लिकनहरूमाझ पनि उनको आर्थिक लोकप्रियता 78बाट घटेर 72%मा पुगेको छ। आफू विरुद्धको आलोचनालाई अस्वीकार गर्दै ट्रम्पले महँगीले जनतालाई मार्कामा पारेको कुरालाई भ्रम भनेका छन्। उनले अमेरिकी अर्थतन्त्र स्वर्ण युगमा रहेको र आफूले मुद्रास्फीतिलाई नियन्त्रणमा लिएको दावी गरेका छन्। अघिल्लो हप्ता उनले मूल्यहरू उल्लेखनीय रूपमा घटिरहेको बताएका थिए। ट्रम्पको यो शैलीले उनका पूर्ववर्ती जो बाइडेनको सम्झना गराएको भन्दै विपक्षी डेमोक्रेटहरूले कटाक्ष गरेका छन्। बाइडेनले पनि आफ्नो कार्यकालमा मुद्रास्फीति र महँगीबारे जनताको गुनासोलाई अतिरञ्जित गरिएको बताएका थिए, जसको ट्रम्पले त्यतिबेला कडा आलोचना गर्ने गर्थे। चिकित्सा अनुसन्धानका लागि दान गरिएका शवहरूबाट मानव अङ्ग चोरी गरी बिक्री गरेको अभियोगमा हार्वर्ड मेडिकल स्कुलको शवगृहका पूर्व प्रबन्धक सेड्रिक लजलाई 8 वर्षको जेल सजाय सुनाइएको छ। सन् 2023मा पक्राउ पर्नु अघि 2 दशकभन्दा बढी समय शवगृहको व्यवस्थापन सम्हालेका 58 वर्षीय लजलाई पेन्सिल्भेनियाका एक जिल्ला न्यायाधीशले मंगलबार यो सजाय सुनाएका हुन्। सरकारी वकिलहरूले अदालतमा पेश गरेको प्रतिवेदन अनुसार लजले शवगृहमा रहेका शवहरूबाट टाउको, मस्तिष्क, छाला र हातहरू निकालेर न्यू ह्याम्पसायर स्थित आफ्नो घरमा लैजाने र त्यहाँबाट विभिन्न व्यक्तिहरूलाई बिक्री गर्ने गरेका थिए। उनले राज्यका सीमाहरू पार गरी चोरीका सामान ओसार पसार गरेको अभियोगमा गत मे महिनामा आफ्नो गल्ती स्वीकार गरेका थिए। अभियोजकहरूले यस कार्यलाई अन्तर्स्करणलाई स्तब्ध बनाउने र विभत्स वस्तुहरूको शौखिन समुदायको मनोरञ्जनका लागि गरिएको घृणित कार्य भनेका छन्। यस प्रकरणमा लजकी पत्नी डेनिसलाई पनि चोरीका अङ्गहरूको बिक्रीमा सहयोग पुर्याएको आरोपमा 1 वर्षको जेल सजाय सुनाइएको छ। उनले पेन्सिल्भेनियाका दुई व्यक्तिलाई अङ्गहरू बेच्न मद्दत गरेकी थिइन्, जसले पछि ती अङ्गहरू पुनः अरूलाई बेचेका थिए। सरकारी वकिलहरूले लजका कारण अनगिन्ती परिवारहरूमा गहिरो भावनात्मक चोट पुगेको र आफ्ना प्रियजनका शवहरूको दुर्व्यवहार भएको सुन्दा उनीहरू मर्माहत भएको उल्लेख गरेका छन्। हार्वर्ड मेडिकल स्कुलले लजको कार्यलाई घृणित र संस्थाको मूल्य मान्यता विपरीत भन्दै भर्त्सना गरेको छ। यसैबीच अक्टोबरमा एक अमेरिकी अदालतले चिकित्सा अनुसन्धानका लागि शव दान गर्ने परिवारहरूले हार्वर्ड मेडिकल स्कुल विरुद्ध मुद्दा हाल्न सक्ने फैसला गरेको थियो। न्यायाधीशहरूले यसलाई धेरै वर्षसम्म चलेको एक भयानक र विभत्स योजनाको रूपमा चित्रण गरेका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।